नमस्कार, म मुस्कान आचार्य। आज हामी बयान पढ्दैछौँ। कानुनको क्षेत्रमा अध्ययन गरिरहनुहुने, लोकसेवा आयोग तयारी गरिरहनुहुने र कानुनको ज्ञान राख्न चाहनुहुने सम्पूर्ण महानुभावहरूलाई आज बयानको बारेमा म व्याख्या गर्दैछु अथवा जानकारी गराउँदैछु। यो बयान सुब्बा अधिकृत खरिदार लगायत कानुनको लोकसेवा आयोग तयारी गरिरहनुभएका परीक्षार्थीहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र अड्डा अदालतमा बयान किन लिइन्छ, बयान भनेको के हो, हैन, बयान दिने ठाउँहरू कहाँ कहाँ छन्, बयान सम्बन्धी अन्तर्राष्ट्रिय अवधारणा के हो, नेपालको कानुनमा बयान सम्बन्धी कुराहरू के के कुराहरू उल्लेख गरिएका छन् भन्ने कुराहरू बारे हामी यसमा छलफल गर्छौँ। बयान भनेको के हो त भन्दाखेरि बयान भनेको चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष प्रतिवादी वा प्रतिवादी सरहका व्यक्तिले दिइने जवाफलाई चाहिँ बयान भनिन्छ। बयान सामान्यतया अभियुक्तसँग लिइन्छ। दोषी छ वा निर्दोषी छ भन्ने कुरो बयान साक्षी प्रमाणबाट पत्ता लगाउन सकिन्छ। यो कानुन कार्यविधि कानुनको एउटा पाटो पनि हो। बयान दिने ठाउँहरू कहाँ कहाँ बयान दिइन्छ त? बयान दिने विभिन्न ठाउँहरू रहेका छन्, जसमा प्रहरी समक्ष पनि बयान दिने गरिन्छ, सरकारी वकिल समक्ष प्रहरीले सरकार लगेर सरकारी वकिल समक्ष प्रहरीले बयान लिन्छ, अदालत समक्ष अदालतले पनि बयान लिन्छ, अर्ध निकायहरूले पनि विभिन्न मुद्दाहरूमा बयान लिने गरेका छन्। सामान्यतया यी बयान लिने ठाउँहरू भए। अब बयान किन लिइन्छ त भन्दाखेरि मुद्दाको कारण र अवस्था पत्ता लगाउन, मुद्दा किन हालियो र यसको मुद्दा हाल्नुपर्ने कारण अथवा मुद्दा चल्नुपर्ने कारण र मुद्दाको कुन अवस्था कहाँ पुग्यो भन्ने कुरो पत्ता लगाउन बयान लिइन्छ, अथवा घटनाको सत्य तथ्य पत्ता लगाउन पनि बयान लिइन्छ। त्यस्तै परिस्थितिको बारेमा सत्य तथ्य बताउन, के भएको थियो त्यो बेला, हैन, घटना कसरी भयो। अब अभियुक्तको बयान लिने हुँदा त घटना गराउने नै अभियुक्त हुन्छ प्राय, अभियोग लागेको व्यक्ति नै अभियुक्त हुँदाखेरि घटना कसरी भयो, किन गराइयो, यस्ता कुराहरू चाहिँ पत्ता लगाउन चाहिँ बयान लिइन्छ। त्यस्तै प्रमाणहरूको पुष्टि गर्न, विभिन्न प्रमाणहरू हुन्छन्, त्यो प्रमाणहरू चाहिँ कसका हुन्, हैन, त्यो प्रमाण कसरी उब्जो, के हो भनेर पुष्टि गर्नका लागि पनि बयान लिइन्छ। त्यसै गरी सत्यताको खोजी गर्न, है, सत्य तथ्य सत्यताको खोजी गर्नका लागि पनि बयान लिने गरिन्छ। त्यस्तै न्याय प्रशासनलाई विश्वसनीय बनाउन, हैन, अब न्यायमा चाहिँ विश्वास दिलाउनका लागि चाहिँ बयान लिने गरिन्छ। पीडकलाई न्याय दिन, जो अन्यायमा परेको छ त्यसलाई न्याय दिन एउटा बयान टुलको रूपमा हुन्छ। पीडितलाई न्याय दिन, पीडकलाई सजाय दिन, त्यसै गरी कानुनी राज्यको आभास गराउन, न्यायको अनुभूति गराउनका लागि पनि बयान लिएर त्यसबाट कार्यहरू अगाडि बढाइन्छ। बयान सम्बन्धी एउटा अन्तर्राष्ट्रिय अवधारणा छ। राज्यले चाहिँ कुनै व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिँदा निम्न चार कुराहरूलाई चाहिँ आघात पुर्ने काम गर्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता रहेको छ। एक नम्बरमा चाहिँ चुप लाग्ने अधिकार, चुप लाग्ने अधिकारलाई चाहिँ आघात पुर्नु भएन, हैन, ऊ चुप लाग्न सक्छ, चुप लागि बस्न सक्ने अधिकारलाई चाहिँ जबरजस्ती बोल्नुपर्छ भन्ने चाहिँ गराउनु भएन। व्यक्त गरेको कुरा विरुद्ध चाहिँ प्रमाण लाग्छ भन्ने कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हो उसले व्यक्त गरेको कुरालाई। त्यसै गरी अर्को आयो कानुन व्यवसाय राख्न पाउनेछ।
उसलाई चाहिँ कानुन व्यवसायी 3 नम्बरमा कानुन व्यवसाय राख्न पाउने कुरालाई चाहिँ कानुन व्यवसाय राख्न पाउने कुरा उसको चाहिँ आघात पुर्याउनु भएन। त्यस्तै गरी असमर्थलाई चाहिँ व्यक्तिलाई राज्यले चाहिँ कानुन व्यवसाय राखिदिनु पर्ने भन्ने कुरा पनि छ। अर्को यी चार कुराहरू रहेका छन् है। मिरेन्डा वार्निङ भनिन्छ, कतै सुन्नुभयो होला मिरेन्डा वार्निङ भन्ने। त्यो भनेको चाहिँ यिनै चारवटा कुरा अन्तर्राष्ट्रिय अवधारणामा उल्लेख भएका चारवटा कुरा चाहिँ मिरेन्डा वार्निङ अन्तर्गत रहेका छन्। अब बयानको सन्दर्भमा अर्को छ होस्टाइल। बयानको सन्दर्भमा होस्टाइल भन्ने सुन्नुभएको छ धेरैले। यो चाहिँ भनेको अड्डा अदालतमा गइसकेपछि होस्टाइल भन्ने सुनिन्छ। अब यो होस्टाइल भनेको चाहिँ पछिल्लो समय धेरै चर्चामा आएको विषय पनि हो है। अब अक्सफोर्ड डिक्सनेरी हेर्ने भने होस्टाइल भनेको विरोधी या प्रतिकूल भन्ने अर्थ लाग्छ हैन। त्यसै गरी कानुनी भाषा वा अर्थमा हेर्ने हो भने चाहिँ होस्टाइल भनेको प्रतिकूल बयान दिनु है। होस्टाइल भनेको चाहिँ प्रतिकूल बयान दिनुलाई चाहिँ होस्टाइल भनिन्छ। जस्तो उदाहरणका लागि कसैले मलाई जबरजस्ती करनी गरेको हो भनेर उसले जाहेरी दियो, जबरजस्ती पछि आएर मलाई करनी गरेको होइन भनेर बयान दियो भने त्यो चाहिँ भनेको होस्टाइल हो क्या। पीडित वा साक्षीले बयान फेर्नु, घटना अनुकूल बयान नदिनु हैन। अब अर्को रहेको छ बयान सम्बन्धी संवैधानिक व्यवस्था। बयान सम्बन्धी केही कुराहरू संविधानले पनि छुवाएको छ। नेपालमा संवैधानिक व्यवस्थामै बयान सम्बन्धी केही कुराहरूलाई टच गरिएको छ। त्यसमा के छ भने कसुर प्रमाणित नभएसम्म कसुरदार नठहरिने क्या। कसुर प्रमाणित नभएसम्म चाहिँ कसुरदार नठहरिने भन्ने चाहिँ धारा 20 को 5 मा रहेको छ। कसुर वा अभियोग लागेको व्यक्तिलाई चाहिँ आफ्नो विरुद्ध साँची हुन कर नलागाइने भन्ने चाहिँ हैन संविधानमा व्यवस्था छ। आफ्नो विरुद्ध चाहिँ साँची हुन कर लगाइँदैन, हुन कर नलाइने भन्ने व्यवस्था रहेको छ। त्यसै गरी अर्को रहेको छ कारबाहीको जानकारी पाउने। कुनै पनि व्यक्तिको, प्रत्येक व्यक्तिलाई निजको विरुद्धमा हैन, व्यक्तिको आफ्नो विरुद्धमा गरिएको छ भने त्यो कारबाही गरिएको छ भने त्यसको जानकारी पाउने चाहिँ उसलाई हक हुनेछ हैन। अर्को सक्षम अदालतबाट चाहिँ हैन, सक्षम अदालत वा न्यायिक निकायबाट चाहिँ स्वस्थ सुनवाई हुने भन्ने छ। सक्षम अदालतबाट स्वस्थ सुनवाईको व्यवस्था हुने भन्ने छ। संविधानको धारा 20 को उपधारा 9 मा यो व्यवस्था गरिएको छ। यसरी संवैधानिक रूपमा पनि बयान सम्बन्धी केही कुराहरू छुवाइएको छ। बयानमा खुलाउनु पर्ने कुराहरू हामी बयान सम्बन्धी पढिरहेका छौँ। बयानमा चाहिँ के के कुराहरू खुलाउनु पर्छ त भन्ने कुराहरू हामी छलफल गर्न गइरहेका छौँ। अभियुक्तसँग बयान लिइँदैछ। बयान लिँदाखेरि छुटाउनै नहुने कुराहरू, खुलाउनु पर्ने कुराहरू अथवा अनिवार्य उल्लेख गर्नुपर्ने कुराहरू जो चाहिँ भोलि न्याय सम्पादनको क्रममा चाहिँ प्रभावकारी एउटा कडीको रूपमा प्रस्तुत हुन सकोस्, ती कुराहरू चाहिँ के के हुन् त भनेर भन्दाखेरि प्रमाणित गराउने, दोभाषै राख्ने। कतिपय अवस्थामा कस्तो हुन्छ भने जस्तो चाइना जस्ता देश, जापान जस्ता देश अथवा भाषा नबुझ्ने जस्ता देश, नेपाली भाषा नबुझ्नेको हकमा दोभाषे राख्ने छ भने दस्ताखत एवं प्रमाणित गर्नुपर्छ पहिलो विषय हैन। छैन भने, यदि दोभाषे राख्नुपर्ने छैन भने चाहिँ नाम, थर, उमेर 3 पुस्ते खुलाउनु पर्यो क्या है अभियुक्तको चाहिँ है।
बयानमा अभियुक्तको बयान लिने भएकाले अभियुक्तको चाहिँ नाम, थर, उमेर तीन पुस्तै खुलाउनु पर्यो। बाबुको नाम, बाजेको नाम, अभियुक्तको नाम, यो तीन पुस्ते चाहिँ खुलाउनु पर्यो। अब कागज प्रमाणहरू भए सो समेत ल्याउनु पर्यो। जस्तो कसैले चाहिँ सुसाइड नोट लेखेका हुन्छ, कसैले चाहिँ अब लेनदेनको मुद्दामा, लेनदेन लगायतको मुद्दामा चाहिँ कागज गरेको हुन्छ, ती प्रमाणहरू भए, कागज प्रमाण भए त्यो लिने भए त्यो खुलाउने गर्नुपर्ने हुन्छ। त्यसै गरी कानुन व्यवसायी राख्ने पाउने कुराहरू, कानुन व्यवसायी राख्न पाउने छ भने त्यो कुराहरू चाहिँ बयानमा कानुन व्यवसायी राख्ने कुराहरू खुलाउने, आफन्तसँग भेटघाट गर्ने कुराहरू है, आफन्तसँग भेटघाट गर्ने कुराहरू पनि, भेटघाट गरेको भेटघाट गर्ने कुराहरू पनि बयानमा खुलाउनु पर्यो। जवाफै दिएन भने कोही फेद जनाई हाकम र सबभन्दा मुनिकाले सही गर्नु पर्यो, हैन। जवाफै नदिएको खण्डमा चाहिँ के छ भने खण्डमा प्रमाणित गर्नु पर्यो त्यो कुराहरू। बयान गराउँदा ठट्टा मस्करी अनावश्यक कुराहरू सोध्नु भएन, झुट्टा कुराहरू बयान गराउँदाखेरि मजाक गर्नु भएन, ठट्टा मस्करी गर्ने कुराहरू बयान गर्दा गरिनु भएन। इन्कारी भए पुष्टि गर्ने प्रमाणहरू खुलाउने, उसले इन्कार गरेको कुराहरू चाहिँ, इन्कार गरेको कुराहरू भए चाहिँ प्रमाण गर्ने, पुष्टि गर्ने कुराहरू खुलाउने, होइन। तथ्यगत कुराहरूमा पहिला सोध्ने, भएको घटनाको तथ्यगत कुराहरू केही छ भने त्यो पहिला सोध्नु पर्यो, होइन। तथ्यगत कुराहरू चाहिँ पहिला सोध्नु पर्यो, तथ्यगत कुराहरू पहिला सोध्नु पर्यो। छुट्टा छुट्टै मुद्दामा छुट्टा छुट्टै बयान र प्रश्न सोध्ने। अब मुद्दा एक व्यक्तित्वलाई एकभन्दा बढी अभियोग लागेको हुनसक्छ, त्यस्तो अवस्थामा एकभन्दा बढी अभियोगहरू लागेको हुनसक्छ, दुईवटा तिनवटा मुद्दा एकैचोटि लागेको हुनसक्छ। त्यसो हुँदा ती फरक फरक मुद्दामा फरक फरक तरिकाले बयान लिने कुराहरू गर्नुपर्छ र फरक मुद्दामा फरक बयान लिने कुराहरू गर्नुपर्छ। अन्त्यमा सामान्य प्रश्नहरू, अन्त्य अन्त्यतिर गइसकेपछि सामान्य प्रश्न सोध्दै परिस्थितिलाई जर्नलाइज गर्दै सामान्यकरण गर्दै अगाडि लानुपर्छ, हैन। अब होस ठेगान नभएको व्यक्तित्व रहेछ भने के गर्नु त भन्दा उनको अभिभावकहरूसँग चाहिँ, हैन, अभिभावक हुन्छ, अर्को संरक्षक हुन्छ, राखेर चाहिँ बयान गराउनु पर्ने अवस्था रहेको छ। र यी कुराहरू बयान गराउँदा खुलाउनु पर्ने अथवा बयान गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यी रहेका छन्। बयान सम्बन्धी समस्याहरू, बयान लिने क्रममा, बयान दिने क्रममा विभिन्न समस्याहरू आइलाग्छन्, त्रुटिहरू हुन्छन्, हैन, समस्याहरू हुन्छन्, ती चाहिँ के के रहेका छन् त, ती कुराहरू पनि खुलाउनु पर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। अभियुक्तको नाउँ थर, पहिचान, ओतन प्रष्ट नखुल्ने समस्या छ क्या एउटा। अभियुक्तको नाम, थर, ओतन प्रष्ट नखुल्ने, प्रष्ट जवाफ नहुने, किनभने कुनै व्यक्तित्वलाई आरोप लागेको छ, आरोपित अथवा अभियुक्तले सोधिएका प्रश्नको अकमकाएर प्रष्टसँग जवाफ नदिने हुँदाखेरि बयानमा त्यो कुराहरूको आशय, मतलब घटनाको आशय स्पष्ट नखुल्ने, त्यसो हुँदा त्यो समस्याको रूपमा स्थापित हुँदै आएको छ। जाहेरीमा गरेको, बयानमा गरेको, उल्लेख गरेको तथ्य छ जुन, त्यसको बारेमा चाहिँ सवाल जवाफ नखुलाउने, घटना एकातिर छ अर्कैतिरका अलिक बाहिरी स्तरबाट प्रश्न सोधिने अथवा स्पष्ट जाहेरी र बयानमा चाहिँ कम्बिनेसन नहुने त्यो समस्या छ, हैन। जाहेरी र बयानमा चाहिँ प्रष्टता नहुने। अब सवालको असान्दर्भिकता, प्रश्न गर्ने प्रश्नकर्ताले सवाल भनेको प्रश्नहरू असान्दर्भिक प्रश्नहरू सोधिदिने, उत्तेजित भएर प्रश्नहरू सोधिदिने, हैन। त्यसो हुँदाखेरि तथ्यसँग आधारित प्रश्न नसोधिने पनि एउटा समस्या रहेको छ। अनावश्यक कुरा सोध्ने, आवश्यक कुराहरू छुट्ने, जस्तो मुख्य घटनाको चुरो कुरो चाहिँ सोध्नुपर्ने ठाउँमा अरू अरू कुरा सोधेर मुख्य घटनाको चुरो कुरो चाहिँ छुट्ने समस्या रहेको छ। बयान लिने क्रममा, बयान दिने क्रममा रहेका त्रुटिहरू र समस्याहरू, अभियुक्तको नाम, ठेगाना, थर, पहिचान प्रष्ट नहुने, कतिपय अवस्थामा ढाँट्ने पनि गरेको छ। त्यसो हुँदाखेरि त्यो एउटा बयानको समस्याको रूपमा रहेको थियो। आरोपका कारणमा प्रष्ट सवाल जवाफ नहुने, अर्को सवाल जवाफ, जुन आरोप लागेको छ अथवा तथ्य के छ, घटना के छ, त्यो सम्बन्धी चाहिँ प्रष्ट सवाल जवाफ नहुने, अन्य अन्य कुरामै सवाल जवाफ हुने गरेको पनि पाइएको छ। त्यसो हुँदा त्यो बयानमा रहेको समस्या हो। तथ्यमा रहेर बयान लिनुपर्छ र बयान दिनुपर्छ भन्ने कुराहरू त्यहाँ खोल्नुपर्छ। असान्दर्भिकता भन्ने छ, सन्दर्भ नि अर्कै निक्लने, प्रसङ्ग नि अर्कै निक्लने बयान लिने क्रममा, र फ्याक्ट घटना के हो त्यो सम्बन्धी सोध्नुपर्ने प्रश्नहरू नसोधिने कतिपय अवस्थामा त्यस्तो पनि हुन्छ। त्यो पनि अर्को समस्याको रूपमा रहेको छ। अब छुट्ने छुट्ने भनेर लेखेँ मैले। आवश्यक कुरा चाहिँ सोध्नुपर्ने कुराहरू चाहिँ छुट्ने र नसोध्नुपर्ने कुराहरू चाहिँ सोध्ने, त्यो खालको पनि एउटा समस्या रहेको छ। त्यो समस्याका कारण उचित न्याय हुन सक्दैन, हैन। त्यसो हुँदाखेरि बयान फितलो हुन्छ, फितलो भइसकेपछि उचित न्याय हुन सक्दैन, हैन। अब व्यवहारका कुराहरू आए। अर्को व्यवहार, व्यवहार चाहिँ कस्तो भने बयान लिने जुन अड्डा अदालत प्रहरी जहाँसुकै बयान लिए पनि, सरकारी वकिल जहाँसुकै बयान लिए पनि यो चाहिँ अभियुक्त हो अथवा यो चाहिँ कसुरदार हो भन्ने मानसिकताले चाहिँ अब हेरिने, त्यो खालले सोधिने, प्रश्न सवाल त्यसरी गरिने भएका कारण त्यो पनि एउटा कमजोरी रहेको छ। काहीँ काहीँ त्यस्तो हुन्छ, सबै ठाउँमा त होइन, कमजोरी त्यो रहेको छ, होइन। अर्को होस्टाइल, HOSTILE, hostile, होइन। अब होस्टाइल भनेको चाहिँ कस्तो हो भने बयान फेर्नु, प्रतिकूल बयान दिनुलाई चाहिँ होस्टाइल भनिन्छ। होस्टाइल हुनु बयान फेर्ने काम भयो। अब कमजोर वर्गको लागि अलि असहज छ। अब बयानको सन्दर्भमा कमजोरी के हो भनेर भन्दाखेरि कमजोर वर्गले चाहिँ आफ्नो बयान दिँदाखेरि, होइन, अब अलि सहज तरिका नभएको, सहजता नभएको भनेर चाहिँ आफूले फिल गरेर त्यो अनुसारले चाहिँ बयान दिने गरेका छन्। अब त्यसलाई सपोर्टेड नभइसकेपछि बयानमै कमजोरी हुन्छ र उनीहरूले दिने जवाफमा कमजोरी हुन्छ। आफूलाई कमजोर फिलिङ गरेर दिने भएका कारण त्यसमा कमजोरी देखिएको हो, होइन। अर्को भनेको पक्राउ लगत्तै तत्काल बयान नलिने। अर्को तत्काल बयान नलिने कि अब विभिन्न समय पर्खाउनु पर्ने भएका कारण यो पनि अर्को कमजोरी रहेको छ। अब पक्राउ पुर्जीको मितिमै फरक, होइन। अब पक्राउ पुर्जी व्यक्ति चाहिँ अब पक्राउ गर्छ अनि पक्राउ पुर्जी चाहिँ पछि दिन्छ, तर पक्राउ गर्नुपर्ने सूचनाको जानकारी दिएर पक्राउ गर्नुपर्ने, अझ त्यस्तो त्योभन्दा अदालतको आदेश लिएर मात्रै पक्राउ गर्नुपर्छ कुनै पनि अभियुक्तलाई भन्ने कुरा आइरहेछ कानुनमा, होइन। त्यो नहुने गरेको प्रायः काहीँ काहीँ त्यो कमजोरी रहेको छ। अब अर्को के छ भने रेकर्डेड, होइन, सिस्टमका कुराहरू आए। बयान चाहिँ रेकर्डेड हुने, बयान गरेका बयानहरू रेकर्डेड हुने सिस्टमहरू, सफ्टवेयरहरू निर्माण भएका छैनन्, होइन। हार्ड कपीको भरमा बयान गर्नुपर्ने अवस्था रहेको छ र भोलि त्यो कुनै पनि प्राकृतिक प्रकोपबाट चाहिँ त्यो राखिएको नष्ट भयो भने, राखिएका डकुमेन्ट्सहरू नष्ट हुन पुग्यो भने त्यो बयान गरेका कागजहरू देखिने अवस्था हुँदैन, होइन। त्यो अभियुक्त पक्राउ परेको सरकारी वकिललाई थाहा नहुने, है, पक्राउ परेको। अब फौजदारी मुद्दामा त पक्राउ गरेर अभियुक्तलाई चाहिँ सरकारी वकिल मार्फत चाहिँ अभियोग लगाउनु पर्ने कानुनी व्यवस्था छ। तर पक्राउ गरेको चाहिँ सरकारी वकिललाई जानकारी नहुने र सरकारी वकिलले पनि प्रहरीमै भर पर्नुपर्ने, प्रहरीले चाहिँ पक्राउ गरेर सरकारी वकिल समक्ष बयानको लागि ल्याइसकेपछि मात्रै चाहिँ पक्राउ परेको जानकारी हुने, त्यो एउटा कमजोरी रहेको छ होइन। अनि बयान कार्यदक्षता, अर्को कार्यदक्षता, बयान गराउने व्यक्तिको होइन कार्यदक्षतामा कमी। अब दक्ष हुँदैन, कतिपय कर्मचारीहरू पनि सिकारु हुन्छन् र कतिपयमा बयान गराउने कला ज्ञानको विकास पनि भएको हुँदैन, कतिपय अल्छी पनि गर्ने हुन्छन् होइन, बयानलाई सामान्य रूपले दिने हुन्छन् होइन। अनि त्यो भइसकेपछि बयानमा कमजोरी, बयानमा रहेका कमजोरीहरू होइन त्यो रहेका छन्। अब अर्को प्रमाण लोप, समयमै अभियुक्त पक्राउ नहुनु, घटना घटिसकेपछि समयमै अभियुक्त पक्राउ नहुनु, त्यस पछाडि पक्राउ भए पनि होइन यथाशीघ्र चाहिँ अभियुक्त पक्राउ नहुनु र पक्राउ भए पनि प्रमाण लोप हुनु, प्रमाणका कुराहरू चाहिँ पक्राउ नभएपछि प्रमाण लोप हुँदै जान्छन् अनि प्रमाण लोप हुँदै जानु। अब कतिपय अवस्थामा अनुसन्धान अधिकृत अनुपस्थित, अनुसन्धान अधिकृत चाहिँ अनि कुनै पनि मुद्दामा अनुसन्धान अधिकृत तोकिएको हुन्छ, अनुसन्धान अधिकृत चाहिँ बयानमा उपस्थित नभइदिनु, अरूले नै बयान गर्ने, त्यो पनि एउटा कमजोरी रह्यो। अनुसन्धान अधिकृतले चाहिँ सरकारी वकिलको अन्डरमा चाहिँ बयान गराउनु पर्नेछ फौजदारी मुद्दामा, त्यो कानुनी व्यवस्था रहेको छ होइन, त्यो नहुने गरेको छ होइन। अब अर्को अनुसन्धान गरेर मात्रै, अनुसन्धान बिना पक्राउ गर्नु। अब फौजदारी मुद्दामा अनुसन्धान गरेर पक्राउनु गर्नुपर्ने अवस्था सिर्जना भएपछि त्यो पनि अदालतको आदेश लिएर मात्रै पक्राउ गर्नुपर्ने अवस्था रहेको छ, तर त्यसो नगरिकन पहिले पक्राउ गर्ने गरिन्छ, यो पनि एउटा समस्या। अर्को पक्राउ पुर्जी, पक्राउ पुर्जी दिएर मात्रै पक्राउनु पर्ने भए पक्राउनु पर्ने, तर पक्राउ पुर्जी पछाडि दिने गरिएको अवस्था पनि छ। यो पनि अब बयानका समयमा रहेको कमजोरी हो। अर्को चाहिँ बयान गराउँदाखेरि बयान गराउने क्रममा महिला अनुसन्धान अधिकृतको उपस्थित नहुनु, महिला कर्मचारीहरूको उपस्थित नहुनु। त्यसो हुँदाखेरि कतिपय क्रिटिकल केसहरूमा प्रश्न गर्न, सवाल गर्न, जवाफ गर्न पनि अलिकति हिचकिच्याउने गरेको छ। त्यसो हुँदाखेरि बयान फितलो हुने गरेको छ। लगायत यिनै समस्याहरू चाहिँ बयानमा रहेका त्रुटि अथवा समस्याहरू रहेका छन्। बयान सम्बन्धी रहेका कानुनी व्यवस्थाहरू के के रहेका छन् त? मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 13 परिच्छेद 13 को दफा 122 मा अभियुक्तको बयान सम्बन्धीका केही व्यवस्थाहरू रहेका छन्, धेरै व्यवस्थाहरू रहेका छन्, केही छोटोमा हामी यहाँ छलफल गर्छौँ। अभियुक्तलाई सजाय सुनाइसकेपछि उसलाई चाहिँ केही भनाइ छ कि भनेर सोध्ने होइन। अभियुक्तलाई सजाय सुनाइसकेपछि उसलाई यति सजाय हुन्छ भनी सोधिसकेपछि यसबारे केही छ त सजायबारे उसको धारणा भनेर भन्ने र सोध्ने। अभियुक्त केही भनाइ छ भने त्यो अभिलेख गरिराख्ने। अभियुक्तको उसलाई सजाय सुनाइसकेपछि सजाय सम्बन्धी भएको उसको केही कुरा भएको खण्डमा अभिलेख राख्ने है। अनि त्यसै गरी अदालतमा बयान लिनु अगाडि नै उसले कानुन व्यवसायीसँग चाहिँ कानुन व्यवसायीसँग सल्लाह लिन चाहेमा चाहिँ मौका दिने है। कानुन व्यवसायीसँग सल्लाह लिएमा चाहिँ अगाडि नै लिएमा मौका दिने। बयान गराउँदा कुनै कुरा छुट भएमा, बयान गराउने क्रममा कुनै कुरा छुट भएमा अभियुक्तलाई उपस्थित गराई ततिम्बा गराउने है। ततिम्बा भनेको छुट बयान, ततिम्बा गराउने। ततिम्बा गराउने भनेको ततिम्बा भनेको छुट बयान हो। कुनै बयानहरू छुट भएमा चाहिँ ततिम्बा गराउने।
अब अर्को बयान लिइसकेपछि अभियुक्तलाई सही गराउने र त्यहाँनिर अदालतका न्यायाधीशले अथवा को छ उसले चाहिँ सम्बन्धित अधिकारीले सही छाप गर्ने गराउने हैन, त्यो व्यवस्था रहेको छ। बयान लिइसकेपछि के गर्ने त भन्दाखेरि आरोपित व्यक्तिलाई छोड्नुपर्ने अवस्था छ भने हैन, बयान लिएर छोड्नुपर्ने कोही आरोपित छ भने त्यस्तोलाई चाहिँ आवश्यक छोड्नु आवश्यक परेमा चाहिँ उपस्थित हुने व्यवहारको कागज गराउने है। छोड्नु परेमा चाहिँ उपस्थित गराउने भन्ने कागज गराउने, कसैको रोभरमा छोड्ने। अब त्यसमा सङ्कलित सबुत प्रमाणहरू सुरक्षित राख्ने, सबुत प्रमाणहरू रहेका छन् भने त्यसमा सुरक्षित राख्नुपर्ने हुन्छ। अब बयान सकिएपछि सम्बन्धित अधिकारीले हस्ताक्षर दस्तखत गर्ने। बयान गरिसकेपछि प्रत्येक पानामा सम्बन्धित अधिकारीले चाहिँ दस्तखत गर्नुपर्ने हुन्छ हैन। अब इन्कार गरेमा के गर्ने त? बयान गर्न अभियुक्तले बयान गर्न अथवा आरोपित व्यक्तिले बयान गर्ने इन्कार गरेमा चाहिँ सोही व्यवहार खुलाई सम्बन्धित अधिकारीले चाहिँ प्रमाणित गरेर राख्ने है। सोही व्यवहार खुलाएर सम्बन्धित अधिकारीले चाहिँ प्रमाणित गरिराख्ने रहेको छ। अब त्यसै गरी देवानी कार्यविधि संहिता 2074मा देवानी कार्यविधि संहिता 2074 को दफा 172, 75 र 76मा बयान सम्बन्धी लिखत परीक्षण सम्बन्धीको व्यवस्था गरिएको छ हैन। त्यसमा चाहिँ सधैँ कृत्यमा बयान गराउनु पर्ने, 172मा चाहिँ सधैँ कृत्य गरेको छ भने त्यसमा बयान गराउनु पर्ने व्यवस्था छ। बयान लिई कारबाही सुनवाई र किनारा गर्नुपर्ने, बयान लिइसकेपछि कारबाहीको सुनवाई र किनारा गर्नुपर्ने व्यवस्था चाहिँ दफा 175मा रहेको छ। त्यसै गरी 176मा प्रभावित पक्षलाई बुझ्ने लगायतका अन्य व्यवस्थाहरू रहेका छन्, त्यो अनुसारले गर्ने भनेर भनेको छ। अब कानुनी व्यवस्थाहरू विभिन्न रहेका छन्। अब सम्बन्धित समग्रमा मोटामोटी कानुनी व्यवस्थाहरू मुलुकी देवानी संहिता कार्यविधि संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 यिनैको परिधिमा रहेर विभिन्न कानुनी व्यवस्थाहरू छन्। यिनकै आधारमा मुद्दाको चाहिँ फैसला हुने, सुनवाई हुने, मुद्दा दर्ता हुने यी कुराहरू हुन्छ र सोही अनुसारले चाहिँ बयानहरू हुने हुन्छ। त्यो बयान सम्बन्धी कार्यविधिहरू सबै त्यहाँ व्यवस्थापन गरिएका छन्। हस् त, धन्यवाद।